गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। बाल हृदयको चेलापन। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। हितोपदेश 22:6। वचनले सिकाउँछ कि मानिसको हृदय सारा जीवनको मूल हो। हितोपदेश 4:23 बताउँदछ, हृदय अनुसारको व्यवहार हुन्छ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। तपाईको हृदयमा जे छ त्यही व्यक्त गर्नुहुन्छ। मर्कुस 7:21-22 भन्छ, तपाईका छोराछोरीहरूले जे भन्छन् र गर्छन् ती तिनीहरूका हृदयको प्रतिबिम्ब हुन्। मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। लुकाले यही कुरालाई यसरी भनेका छन्, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछन्। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छन्। लुका 6:45। यी बाइबलका खण्डहरूले के सिकाउँछ भने हाम्रो व्यवहारभन्दा पहिले हृदय परिवर्तन हुनुपर्छ। तपाईको छोराछोरीको हृदय परिवर्तन भयो भने व्यवहार आफै परिवर्तन हुन्छ। यदि दुईजना बालबालिकाहरू खेल्दै गर्दा खेलाउनका लागि झगडा सुरु भयो, हामीले सधैँ सोध्ने प्रश्न, यो खेलौना पहिले कोसँग थियो? यो प्रश्नले बालकको हृदयलाई सम्बोधन गरेन। यो त सिधै न्याय गर्ने कुरा मात्रै थियो। दुवैजनाले खेलौना मेरो हो भन्छन्। दुवैजनाले हृदयको कठोरपना देखाउँदैछन्। दुवैजना स्वार्थी बनिरहेका छन्। दुवैजनाले भन्छन्, मलाई तिम्रो खुसीको मतलब छैन, खेलौना चाहिँ मलाई नै चाहिन्छ। हृदयको अवस्था हेर्ने हो भने दुवैजना पापी बालबालिकाहरू हुन्। दुवैजनाले आफ्नो इच्छालाई मात्र महत्त्व दिइरहेका छन्। दुवैजनाले परमेश्वरको व्यवस्थालाई भङ्ग गरेका छन्। एउटासँग भएको खेलौना अर्कोले खोज्छ, तर दुवैजनाको हृदयको समस्या एउटै हो। अर्कोलाई रुवाएर भए पनि मलाई मेरो खुसी चाहिन्छ। हामीले यही घटनालाई फरक दृष्टिकोणबाट हेर्न सक्थ्यौँ। फरक प्रश्न अर्थात् हृदयको समस्यालाई सम्बोधन गर्ने प्रश्न सोध्न सक्छौँ। जस्तै, तिम्रो हातमा भएको खेलौना कसैले खोस्यो भने तिमीलाई कस्तो लाग्छ? अथवा कसैको हातबाट खेलौना खोस्नु किन गलत हो? वा रिसाउनु र कसैलाई हिर्काउनु किन गलत हो? यी प्रश्नको उत्तर दिँदा बालबालिकाहरूलाई आफ्नो हृदयमा भएको पापी स्वभावको बारेमा बिस्तारै महसुस हुनेछ। त्यसपछि हामीले यी प्रश्नहरू सोध्न सक्छौँ। तिमीले तिम्रो भाइको विरुद्धमा के पाप गर्यौ? यसरी नै हामी सबैले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ। यसोले गर्दा परमेश्वर पिताले हाम्रो पाप क्षमा गरिदिनुभयो। हामीले गर्ने अनुशासनले हृदयको समस्यालाई सम्बोधन गर्नुपर्छ। हामी व्यवहारलाई मात्र परिवर्तन गर्ने कुरामा सीमित हुनु हुँदैन। बालबालिकाको हृदयभित्र जे भइरहेको छ त्यो गहिरो विषय हो। तपाईले उनीहरूको हृदयमा भएको पापलाई देखाउन सक्नुपर्छ। हाम्रो हृदय कसरी पापमा भट्केको छ भन्ने कुरा बुझ्न छोराछोरीहरूलाई सहयोग गर्नुहोस्। त्यसले उनीहरूलाई ख्रीष्टको क्रुसमा डोर्याउनेछ। अब उसले मुक्तिदाताको खाँचो छ भन्ने कुरा आफैले बुझ्नेछ।
परमेश्वरले बुबा आमालाई आफ्ना छोराछोरीहरूलाई परमेश्वरमा हुर्काउने पवित्र र महत्त्वपूर्ण जिम्मेवारी सुम्पिदिनु भएको छ। छोराछोरीहरू परमेश्वरले दिनुभएका उपहार हुन्। मत्ती 33:5, भजन 127:3। उनीहरू हाम्रा लागि अस्थायी उपहार मात्र हुन्। छोराछोरीहरूलाई अनन्तका लागि परमेश्वरमा नै अर्पण गर्नु बुद्धिमानी हुन्छ। पहिलो सामुएल 1:28। किनकि हाम्रा बालबालिकाहरू उहाँकै हुन्। परमेश्वरले उनीहरूलाई हेरविचार गर्न र हुर्काउन केही समयको निम्ति उहाँलाई जिम्मेवारी दिनुभएको मात्र हो। यो मेरो परिवार होइन, यो त परमेश्वरको परिवार हो। यी मेरा छोराछोरी होइनन्, यी त परमेश्वरका छोराछोरी हुन्। यो मेरो घर होइन, यो उहाँको हो। येशूको आधिपत्य क्रिस्चियन परिवारको केन्द्रबिन्दु हो। परमेश्वरले नै नियुक्त गर्नुभएको गोठालाहरूको हैसियतमा आमा बुबाले बालबालिकालाई प्रेम गर्नुपर्छ, शिक्षा दिनुपर्छ र अनुशासनमा राख्नुपर्छ। हप्तामा 2 घण्टा बाल सङ्गतिमा समय बिताएर बालबालिकाहरूको क्रिस्चियन चरित्र निर्माण हुँदैन। छोराछोरीहरूको क्रिस्चियन चरित्र निर्माण हुने सबैभन्दा उत्तम ठाउँ हाम्रो परिवार हो। परमेश्वरले बुबा आमाहरूलाई तिनीहरूका छोराछोरीहरूलाई विशेष तरिकाले प्रभाव पार्ने व्यक्तिहरूको रूपमा सृष्टि गर्नुभएको छ। बुबा आमाले छोराछोरीलाई जति प्रेम गर्छन् त्यति धेरै कसैले पनि गर्न सक्दैनन् र छोराछोरीले पनि बुबा आमालाई सबैभन्दा बढी माया गर्छन्। त्यसैले चाहे त्यो नकारात्मक होस् या सकारात्मक होस्, बुबा आमाले जति बालबालिकाहरूलाई अरू कसैले पनि प्रभाव पार्न सक्दैन। हाम्रा छोराछोरीलाई विभिन्न व्यक्तिले सिकाउन सक्छ। विद्यालयमा शिक्षक शिक्षिकाहरूले, मण्डलीमा बाल सङ्गतिका शिक्षक शिक्षिकाहरूले, टेलिभिजनबाट आउने सन्देश, इन्टरनेट, उनीहरूले सुन्ने सङ्गति र उनीहरूका साथीहरूबाट पनि सिक्न सक्छन्। अरूले सहयोग गर्न सक्छन्, तर बालबालिकाहरूका चेलापनमा डोर्याउने मुख्य जिम्मेवारी आमा बुबाको हो। तलका बाइबलका खण्डहरूले यही कुरालाई पुष्टि गरेका छन्। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख। ती तिमीहरूले निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। व्यवस्था 6:6-9। आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूका निम्ति साह्रै गाह्रो वा टाढो छैन। हाम्रा निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र त्यो हामी पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। व्यवस्था 30:11-14। तब तिनले तिनीहरूलाई भने, आज मैले तिमीहरूलाई गम्भीरतापूर्वक दिएका सबै वचनहरू आफ्नो मनमा राख, ताकि आफ्ना छोराछोरीहरूलाई पनि यस व्यवस्थाका सबै वचनहरू होसियार साथ पालन गर्ने आज्ञा दिन सक। यी तिमीहरूका लागि व्यर्थका शब्द होइनन्, यी तिमीहरूका लागि जीवन हुन्। यीद्वारा नै यर्दन पारी अधिकार गर्नलाई जान लागेको देशमा तिमीहरू दीर्घायु हुनेछौ। व्यवस्था 32:46-47। परमेश्वरको योजनामा उहाँले अभिभावकहरूलाई यी जिम्मेवारीहरू सुम्पिदिनु भएको छ। बालबालिकाहरूको आवश्यकतालाई पूरा गर्नु, उनीहरूलाई सुरक्षा र तालिम दिनु। निम्न तरिकाद्वारा छोराछोरीहरूलाई चेलापनमा डोर्याउन सकिन्छ। नम्बर 1, शिक्षा दिएर। आफ्ना छोराछोरीलाई व्यवहारिक र आत्मिक कुराहरू सिकाउँदाखेरि उनीहरूभित्र के भइरहेको छ भनेर आमा बुबाले पहिले बुझेका हुनुपर्छ। बालबालिकाको हृदयमा जे छ त्यही व्यवहारमा देखिन्छ। अभिभावकत्व प्रदान गर्नुको उद्देश्य भनेको छोराछोरीहरूका व्यवहारलाई मात्रै नभएर उनीहरूका हृदयलाई नै परिवर्तन गर्नु हो। अभिभावकहरूले छोराछोरीसित व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू। उत्साह, यसले छोराछोरीलाई असफलताको अवस्थामा पनि आशा र प्रेरणा दिन्छ। सच्याउने काम, यसले छोराछोरीलाई गल्ती के हो र गल्तीलाई कसरी सुधार्ने भन्ने कुरा थाहा हुन्छ। हप्की, कहिलेकाहीँ छोराछोरीको व्यवहारलाई हप्की पनि गर्नुपर्छ। हप्कीमा शिक्षा, उत्साह र प्रार्थना समावेश हुनुपर्छ। अनुरोध, यो प्रेममा शिक्षा दिने एउटा तरिका हो। हितोपदेश 23:26। निर्देशन। यसले छोराछोरीलाई आफू र आफ्नो धरातल बुझ्न सहायता गर्छ। भजन 119:98-100। चेतावनी। अभिभावकीय चेतावनीले छोराछोरीलाई सम्भावित खतरादेखि सतर्क गराउँदछ। हितोपदेश 16:18। शिक्षा। कुनै समस्या वा असफलताको अनुभव गरेपछि वा कुनै किसिमको मौका पाउँदा शिक्षा दिनुपर्दछ। प्रार्थना। प्रार्थना चाहिँ अभिभावक र छोराछोरी बीचको सञ्चारको अपरिहार्य महत्व हो। जब छोराछोरीले आफ्नो निम्ति उसको अभिभावकले प्रार्थना गरेको सुन्छ, त्यसबेला छोराछोरीलाई परमेश्वर र उहाँको विश्वसनीयताको बारेमा बुझ्न सजिलो हुन्छ। छोराछोरीहरूलाई शिक्षा दिन सबै आमा बुबा विद्वान अथवा ठूलो शिक्षक हुनु पर्दैन। तिनीहरूले बाइबलमा भएका परमेश्वरको निर्देशिका पालन गरे पुग्छ। छोराछोरीहरूको क्रिस्चियन चरित्र निर्माण हुने सबैभन्दा उत्तम ठाउँ क्रिस्चियन परिवार नै हो। हामी सबै विश्वासी येशू जस्तै हुनका लागि बोलाइएका हौँ। गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।